बाँकेको नरैनापुर र डुडुवा गाउँपालिकाका बालबालिकामा कडा शीघ्र कुपोषण तथा मध्यम शीघ्र कुपोषणबाट ग्रसित रहेको पाइएको छ। पोषण सहजकर्ता उमासिंह ठकुरीका अनुसार डुडुवामा शीघ्र कुपोषणका 407 र कडा शीघ्र कुपोषणका 86 बालबालिका भेटिएका छन्। उहाँले समुदायमा हुने बालविवाह, गरिबी, अशिक्षा, सानै उमेरमा आमा हुने कारण कुपोषण बढ्दो अवस्थामा पुगेको बताउनुभयो।
आमाहरूबाट नै उहाँहरूले चाहिँ अलिकति उहाँहरूको पारिवारिक विवरण नै त्यस्तै भएको हुनाले उहाँले चाहिँ सानै उमेरमा विवाह गर्ने, सानै उमेरमा गर्भवती हुने, त्यसले गर्दा चाहिँ आमा नै कुपोषण भएको अवस्थामा चाहिँ बच्चा पनि कुपोषण रहने चाहिँ एकदम जोखिम रहेको हुनाले चाहिँ उहाँले जन्माएको बच्चा पनि कम तौलको जन्मिने, कम तौलको जन्मिने बित्तिकै चाहिँ बच्चा कम तौलकै जन्मेपछि चाहिँ ऊ बच्चा अलिकति ठुलो हुँदै जाँदाखेरि पनि उसको तौल चाहिँ अलिकति बढ्न एकदम गाह्रो हुने अवस्था रहेको हुन्छ। अनि 6 महिना पुगेपछि चाहिँ थप खाना खुवाउन पर्ने ठाउँमा चाहिँ उहाँहरूले चाहिँ थप खाना नखुवाएको अवस्था पनि भेटिराखेको छ।
बाँकेको नरैनापुर गाउँपालिकामा शीघ्र कुपोषणका 338 र कडा शीघ्र कुपोषणका 12 बालबालिका भेटिएको स्वास्थ्य शाखा प्रमुख नागेन्द्र कुमार शाहले जानकारी दिनुभयो। उहाँले कडा शीघ्र कुपोषणका बालबालिकाका आमालाई स्वास्थ्य संस्थामा उपचारमा ल्याइएको जानकारी दिँदै केही बालबालिका उपचारमा आउन नमानेको पनि बताउनुभयो।
सबै केसलाई अब 5 वर्ष मुनिकै बच्चालाई हामीले स्क्यानिङ गरेर कोही बालबालिका समुदायमा कुपोषित नछुटोस् भनेर हामीले पहिलो चरणमा स्क्यानिङ गरे र स्क्यानिङ गरिसकेको बच्चालाई चाहिँ प्रत्येक स्वास्थ्य संस्थामा हाम्रो ओटिसी सेन्टर छ, त्यसमा चाहिँ दर्ता गरेर सबैलाई चाहिँ तपाईँको उपचार भइरहेको अवस्था छ। र हामीले कन्टिन्यू रूपमा चाहिँ महिला स्वास्थ्य स्वयंसेविका मार्फत, स्वास्थ्यकर्मी मार्फत हाम्रो स्वास्थ्य संस्थाहरूमा चाहिँ पटक पटक चाहिँ हामी फलोअप गरेर हामीले चाहिँ सहजीकरण गरिरहेछौँ। कसैलाई चाहिँ केही समस्या नहोस् भन्ने हिसाबले हामीले चाहिँ काम गरिरहेछौँ।
बाँकेको डुडुवा र नरैनापुर गाउँपालिकामा बाँके युनेस्को क्लबले हेलन केलर इन्टरनेसनल नेपालसँगको साझेदारी तथा स्वास्थ्य कार्यालय बाँकेको समन्वयमा जीवनका लागि पोषण कार्यक्रम सञ्चालनमा ल्याएको छ। यी दुई पालिकामा वैशाख जेठ महिनामा कुपोषणको अवस्था पत्ता लगाउन अभियान नै सञ्चालन गरी भेटिएका कुपोषित बालबालिकालाई उपचारमा जोडेको हो। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।